चल्न पऱ्यो नि त प्रेम मुजीको।
आज चाहिँ सुरुमा सोध्न चाहेँ तपाईँहरूलाई होइन, अब भोट केमा भन्न चाहेँ मैले चाहिँ है। अब तपाईँहरूलाई पनि मैले सोधिहालेँ भोट केमा भनेर अघि भर्खर रहेछ होइन। अब जेसुकै होस् भोट जेमा भयो नि सब्सक्राइब चाहिँ माइली भ्लगमा गर्नुपर्छ है तपाईँहरूले। यति भन्दै म तपाईँहरूलाई मेरो भ्लगमा सबैलाई स्वागत गर्छु है त। अनि अब त्यही हो मेरो अहिले डेली लाइफ भनेको चाहिँ फुटबल खेल्न जानेतिर छ। अनि त्यही भएर म चाहिँ अलि भनौँ न यो अलि जति दिन फुटबल खेल्न जान्छु त्यति दिनै अलमोस्ट जाँदाखेरिको नभए यहाँ खेल्दाखेरिको चाहिँ भ्लग बनाउने गर्छु। जस तपाईँहरूले साथ चाहिँ दिनु पऱ्यो है, हाम्रो भाइहरूको कस्तो गेम हुन्छ होइन, कस्तो गफ हुन्छ त्यो चाहिँ सुनिदिनु पऱ्यो होइन। अब मेरो पनि भ्लग यही हो भन्नुपर्छ है, अहिलेको कन्टेन्टै परिवेशमा होइन। अब भाइहरूसँग फुटबल खेल्न जाने त्यही रमाउने। अब गाउँघरतिर पनि पुरै घन्टी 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 भन्छ है। अब मनको घन्टी त बजेको छैन, जे होस् देशको घन्टी चाहिँ बज्छ भन्नुपर्छ जहाँसम्म लाग्छ मलाई। अब जे होस् हाम्रोलाई होइन राम्रोलाई चाहिँ भोट दिनुपर्छ जस्तो लाग्छ मलाई यसपालि। अब भोट फर चेन्ज भने होइन, त्यही भएर भनिदिएको मैले। अब त्यही हो। अब म चाहिँ जाँदैछु अगाडितिर, हाम्रो अमन भाइ आउँदैछ, डम्फे हिरो छोरी हिरो आउँदैछ हाम्रो। अब लेट्स है त, डाइरेक्ट म उता गएपछि देखाउँछु। तर म त्यहाँ पनि जानु थियो कि त्यो दिदीकोमा यसो हल्का सोधिदिउँ छ कि छैन होइन, ल्याइदिनु भयो कि भएन। मिल्यो भने चाहिँ जुत्ता पनि लगाइदिने, ए किनिदिने हो कि। ओ जुत्ताको लागि पैसा ल्याएन मैले। नम्बर 6। हो अमनको भाइ
लेजेन्डको जुत्ता है यो भनेर राख्नु पर्ला। ल भाइ बरु के हो राख्नु के, यस्तो जुत्ताहरू टिक्दैन के।
हामी स्टार्टिङ किनिदिइसक्यो मैले सक्स, आज नयाँ सक्स लगाएर खेलिदिने अरे होइन।
नाइकहरूको के अर्को हुन्छ नि, 5000 खालको 6000 अनलाइनमा खतरा दामी त्यो जुत्ताहरू।
ओइ पछाडि बाहिर कति राम्री हो भन्न नमिल्ने है।
लियो दाइ, सस लियो।
अँ लिइसकेँ हो, लिएको म त सर्ट त लिन्न क्या सानो त म। भाइको बहिनी हो के को हो? ए भयो जाम डम्फ के खाएर आउनु
अहिले बाबाले
भाइ नि किन्ने हो?
सन्जिताको दिदी ए बहिनी
अँ त नि चिन्यो भने कति राम्री हो भनेको त यस्तो हेरेको त यता बहिनी पो रहेछ।
के छ?
मेरो साथीको बहिनी हो कि। जाऊँ।
भोलि नि खेल्ने हो
यो चाहिँ हाम्रो भनबस्ती स्कुल साइडमा यहाँको चाहिँ लास्ट प्रचार प्रसार भइरहेछ, मैले गरिरहेको छु। हम्की टम्की भोक लाग्यो भने हम्की टम्की खाऊ हो डम्फे त बसेको हुनुहुन्छ। भर्खर यहीँ छिरेको म चाहिँ। मेडिकल हल पनि यहाँ दुई ठाउँ छ क्या, रेकर्डै भएन नि।
बराबर।
अँ कालो बादलले खाइरहेछ है अहिले।
एकछिनमा चपाउने कि यो त सानो सानो डल्लो भएर क्या।
बस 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 बस। हाम्रो ग्राउन्डमा नयाँ न्यू जुनियर प्लेयर आउनु भइसकेको छ, हाम्रो घोरी भाइ।
एके घोरी
ओइ ओइ
नाम त के हो खै,
नाम सञ्जय होइन के हो? ए अजय अजय अजय
मिस्टर अजय एके घोरी, एकदम एकदम फोहोरी खेल्छ।
कहाँ तर खेल्नै सक्दैन अहिले राम्रोसँग अलि। के हो यार बाटै भत्किन लागिसकेको छ यहाँ अरे। नारा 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 यसरी
वनमा काँडा छ। हम्की टम्कीको टल्लो नि अड्की त रहेछ।
आजको एउटा कमेडी भिडियो छ क्या, आज हिजो खेलेको हालिदिनु पर्ला नि अलिकति भिडियो।
हिजोको आनो हिजोको त राम्रो भएको हुन्छ।
त्यो कमेडी छ कि एउटातिर एउटा के गर्छ गर्छ बिचमा नि अर्कोलाई पास हानेर गोल हानिदिन्छ क्या।
अर्को चाहिँ नाइट खेल्छ
अब भिडियो बनाउँदा अब राम्रो तर केही छैन।
हल्का जुम गरेर बनाऊ,
हाम्रो फेरि यता पुरै मकै रोपिसक्यो।
2x जुम गरेर बनाइ, यो जुम क्वालिटी घट्छ।
घट्दैन, तर यस्तो थियो कि मैले परिम भाइको हिजो गर्न लागेको थिएँ।
झनै 1x गरेको भने झनै अलिअलि देख्ने बेटा होइन।
परिम भाइकोबाट गरेको थिएँ मैले, अनि त्यसमा त अलिकति क्वालिटी घटेर आयो कि, मतलब धेरै ब्लर आउने रहेछ कि त्यसको भिडियोमा कि। के र मैले त्यो चाहिँ बनाइनँ। अब मैले यहाँको धेरै एडभर्टाइज गरिदिन्छु यो ठाउँको, यस्तो दामी छ कि यो ठाउँ यहाँ है, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अलिकति हल्का मकै अलिकति ठुलो भने चाहिँ दामी हुन्छ कि यहाँ टिकटक बनाउन। तपाईँहरूलाई आउनु होला यहाँ।
के नि हुन्न, गर्मी हुन्छ पछि।
गर्मी होइन, राम्रो छ कि यो ठाउँ राम्रो छ नि यहाँ। बेलुका बेलुका अब कोही हेर्नुभयो भने बेलुका बेलुका सधैँ आउनुहोस् यहाँ होइन, एकदम रमाइलो हुन्छ कि।
मकै घारीको
लगभग तपाईँको 6:30 7 बजीतिर हल्का मिड नाइटमा होइन, ए मिड नाइट राम्रो छ कि यो ठाउँ चाहिँ, एकदम वातावरण अलिकति राम्रो छ।
मकै घारी हाइवे हुन्छ यहाँ। मकै घारी हाइवे
अहिले चाहिँ अलिकति यो गोबर के भन्छ अरे, के भन्छ यसलाई, प्लोटिङ होइन के छरेको अरे, मल छरेको भएर अलिकति गनाखा होइन, नत्र एकदम राम्रो छ कि यहाँ night walking गर्न होइन, के भन्छ।
प्लोटिङ organic chemical,
ल फेरि
organic chemical for growing के अरे के भन्छ अरे यसलाई, यो मकैलाई के भन्छ अरे, क्रप
के म्याच यसको इङ्ग्लिस अलिकति राम्रो छ कि, किनकि यसले भनौँ न प्लस टूमा तपाईँको डी प्लस आयो कि यसको झुकेर है, फेरि डी आउने थियो, त्यही भएर यसको इङ्ग्लिस चाहिँ अलि ठुटै हुन्छ।
के अरे।
अगाडिको भ्लगहरूमा पनि हेर्न सक्नुहुन्छ है तपाईँले, यसको इङ्ग्लिस सुन्न सक्नुहुन्छ। यो भनेको हाम्रो अर्ग्यानिक मकै रोप्ने तरिका।
राम्ररी गर्नु है फेरि जमिन मुनि गर्ला, राम्ररी गर्नु है फेरि जमिन मुनि गर्ला।
म मस्ती गर्दैछ। आउनुहोस् आउनुहोस् आउनुहोस्, भरतपुर के अरे गुन्जनारको ग्राउन्डमा ठिक 4 बजे रेणु दाहाल दिदी आउँदै हुनुहुन्छ भोलि। तर म भन्दिनँ यसरी चाहिँ है, भोलि चाहिँ 11 बजे आउँदै हुनुहुन्छ त्यहाँ। तर पनि हाम्रो 4 बजे गेम हेर्न चाहिँ हाम्रो भरतपुर 18को खेल मैदानमा आइदिनु होला है। भोलि रेणु दाहाल दिदीलाई हेर्न नआए पनि हाम्रो गेम चाहिँ हेर्न आइदिनु होला र मेरो भ्लग चाहिँ राति 6 बजे हेरिदिनु होला है। त्यो सबलाई मलाई विनम्र अनुरोध गरेँ। अब त्यही हो भोट त भोलि आउँदैछ 6 बजे।
मलाई भन्नु
हाम्रो अमनलाई भेट्न रेणु दाहाल दिदी आउँदै हुनुहुन्छ है। अमनकै घर अगाडि ठ्याक्क रोक्नुहुन्छ होइन, अस्ति नै सोभिता गौतमजीले रोके जसरी रेणु दाहाल दिदीले पनि ठ्याक्कै रोक्नुहुन्छ। त्यसरी नै अमनलाई अनि के छ मेरो छोरो भोट केमा भन्यो भने अमनले सिधै घन्टीमा भनिदिन्छ, अनि रेणु दाहाल दिदीले एक थप्पड हानिदिनुहुन्छ र अमन त्यहीँको ठाउँको ठाउँ ढल्छ, मतलब कि सेन्टी फ्ल्याट
फेरि तारामा तारा देख्छ अनि हामी।
तारा, अमनले तारा पुरै तारै तारा देख्छ है। मैले सरी भन्नु बिर्सेँ, तारा देखिन्छ, सेन्टी फ्ल्याट होइन, तारा देख्छ तारा। ल यति भन्दै म अब सिधै हामी ग्राउन्डमा जानेछौँ। बन्द गर्ला।
यो गब्बर शेर एउटा हातले चलाइदिन्छ म्याच खतरा हो नि हाम्रो गाउँको।
लास्ट खात नआउँछ नि त यहाँ त्यो त।
लास्ट गनाउँदो रहेछ,
गनाउँदैन नि त्यो त।
गनाउँछ नि हातमा हेर न अलिअलि त बाँच्नु।
जबरजस्ती सुँगाइदियो है। आज अमनले घरमा के अरे गोबरको मल हालेको है एक ट्र्याक्टर। आमा खै हात देखाइदिए त एकचोटि काम गरेको हात देखाइदिए त एकचोटि काम गरेको हात देखाइदिए त।
4 घन्टा लाग्यो
कहाँ फोका उठेको खै
हेर यी सेतै भएको
पत्तायो कसैले?
यस्तो यस्तो हात च्याम्रो गनाएको यस्तो दुख्ने कि
कसैले नि पत्ताउँदैन कि अमन, कसैले नि पत्ताउँदैन कि तेरो गफ। एक दिन काम गरेको यसले त के हो यार, ट्र्याक्टरै हल्लाइदिए जस्तो गर्छ त। म सक्दिनँ, म सक्दिनँ लामालाई, म सक्दिनँ, म यता सक्दिनँ भनेको। भनेको सबलाई झुकाइदिन्छ भनेको लामाले। आमा
चस्मा त के हो, चस्मा त सेम घरको सिसा काटेर लास्ट बनाएको।
लामा चाहिँ पैसा धेरै अब त्यो गेमको भन्दा पनि बढी त बाटो हिँड्दाखेरिको बनाउनु पर्छ कि भिडियो होइन, रमाइलो हुन्छ कि जाँदाखेरिको। त्यो खेल्ने त त्यस्तो छ नि, केटाहरूले बढी रफ बोल्ने हुन्छ बढी त्यहाँ, अनि हान्ने हुन्छ होइन, झगडै गर्न खोज्छ केटाहरू। तर त्यस्तो चाहिँ खासै देखाएको छैन। त्यो जाने बेलाको मोमेन्टहरू चाहिँ कमेडी हुन्छ कि हाम्रो मान्छेहरू चाहिँ यहीँ रफ बोल्थेँ मैले चाहिँ।
अलिअलि गरम तर मोबाइल चाहिँ
मोबाइल चाहिँ खस्नु भएन फेरि हाम्रो यहाँ भ्लगै क्यान्सल हुन्छ त फेरि।
आमा छक्कले दियो क्या।
राकेश हेर्नु, राकेश रिकेश हाम्रो फेरि म त यहाँ आउने बित्तिकै फेरि यो दुइटा नम्बर जोडी देखेँ भने त लास्ट जेलियस हुन्छु रे, जेलियस। हेर्नु न यहाँ कति राम्री हुन्, बाउनु भयो भने बाउनु भयो भने पनि कति राम्री हुन् हो क्या। राम्री राम्री छ, राम्री।
यता पनि को को नेवार नि होइन, यसलाई बाउनी नि हो जसले जेसुकै भने नि।
बहिनी बिग फ्यान भन न।
ल बिग फ्यान भन ल। ओके ल माइली भ्लग हान है गएर। राम्रोसँग देखेकै छैन। ठोक्यो क्या पछाडि त्यहाँ
मैले भ्लग चाहिँ मैले
यता हेर्दा हेर्दै सेन्टी गराइदियो। किरा बस्यो कसको हो त्यो खतरा भएको थियो त एउटा भिडियो भाइरल के अरे त्यो चारिदिन्छ नि झन् त्यो के त्यो माखा के माखा कसको त्यो मस बस्ने त हो माखा क्या गरेर चारिदिन्छ क्या।
नाक सफा गर भनेको मलाई गर।
ओइ
नाक फुटाउने भन्दैन नि यसलाई, नाक सफा गर्ने भन्छ। पछि नाकको लोक्रा फाल्न पऱ्यो
हो फाल्नुपर्छ।
नि त भाइ, सास फेर्ने गाह्रो हुन्छ। लोक्रा
यहाँ गाउँघरतिर यतातिर त मल के अरे छर्न थालिसक्यो यार।
यो गाउँतिर
अनि गीत बज्ने रहेछ हौ लास्टमा, सिरियसली बजा होला नि।
बजा हो कि
न्युली विड रे, सरी न्युली विड रे अरे न्यू पर्सन होला कि खेल्नमा। आज नाइनै साइडै हुन्छ। खेल्नुभन्दा अगाडि त खत्रै वार्मअप हुन्छ कि यहाँ सबैको, फेरि खेलेपछि भयो त नराम्रो हुने गेम। फेरि लास्टै नयाँ नयाँ आयो कि आज, अनि एक दुई दिन होला नयाँ नयाँ आउने, अनि त्यसपछि फेरि कोही नि हुँदै हुँदैन क्या। यही त प्रब्लम छ नेपालीको पनि यहाँ। एकछिन होला खेल्ने हो नाइनै साइड नि, धेरै बेर त खेल्दैन जस्तो।
किन भिडियो गर्नु पऱ्यो त?
हाम्रो रामी भाइ यो त नआउँदा नि हुन्छ कि त भाइ ओए, गाली खान आए जस्तो हुन्छ त सधैँ। अनि
ओइ सोल्टीलाई लैजान ओइ राकेश सोल्टीलाई।
उत्तम, तर पर्फर्मेन्स चाहिँ उत्तम आउँदै आउँदैन कहिले नि यहाँ।
आउँछ नि त यार, हिजो आएको थियो त खतरा आएको थियो।
हिजो लङ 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 भने अब एउटा भिडियो बनाइदिनु पऱ्यो भनेको झन् कसैले पनि लङ हान्दैन त। एकचोटि झ्याम्टे भने हानेको आएको थियो त्यति। मुला आज गुला समात्दै थियो घरमा, अमलले मल समात्दै थियो।
भयो ल।
इलामिनी खेल्न आएको, इलामिनी खेल्न आएको।
नाइन हो।
नाइन खेल्ने
झन्डा फेरि अझै नि यो त के हो यार,
ओ भाइ ओइ छिटो आइज।
आज फेरि मान्छे धेरै आउ भएको अवस्था छ, अनि लास्ट रिसाइरहेको छ भनेको सबै। के रामी किपर हो? के भयो फेरि, कहाँ जानु पऱ्यो क्या? म त
मालदा के एक्स्ट्रामा हो कि खेल्ने?
खेल्ने हो नि कस्तो, म त स्टार्टै भएन त्यही भएर हो नि, नयाँको बसिहाल्छ नि। क्या हेरे अरे हेर्नु त्यसले, नयाँको बस्छ भने त ऊ त्यहाँबाट क्या हेर्थ्यो अरे, म त खेलिहाल्छु नि। परिन भाइको जुत्ता अरे अझै।
ल ल तेरो छोरे नसेको।
एउटा बल ल ल।
ल ल ल बरु बाहिर बसेर ला ल भनेर बस्ने भयो त।
ऊ त्यहाँबाट उफ्रेको हेर्न फेरि बल कहाँ छ, मान्छे पहिले उफ्रेर यार बल गढ्यो।
बल आफू पाएपछि बल ला भन्ने
उही के मगर भाषा बोल्दै त माथि बसेर झन् बिजन भएर मान्छे क्यारी गरेर हो क्या अघि।
तैँले माथि कस्तो घुमाएको त म
त्यही नि साइडमा र बिचमा त धेरै आयो कि छैन। ओइ
लास्ट खुट्टा हाल्दै खेल्यो आज त है।
भाइ छ नम्बर अहिले मैले जाने होला।
लास्ट गरेर खेल्यो कि अघि त बल खसेर त मासरको पक्लै हानिदिएर खुट्टामा त
भाइ 6 नम्बर त मैले ला यार, फेरि 6 नम्बर जर्सी त मैले ला। ऊ त्यो 6 नम्बर भने कि हाम्रो स्वामी भाइलाई।
हाने यार।
ओइ अपोनेन्ट रहेछ।
लम्मै चढ्थ्यो नि त त्यो।
पछाडि कसरी फर्क्यो के उल्टो पाल्टो चालिदिने क्या हो अगाडि चल्दा चल्दा।
यही अघि उडाउन नसकेर त गोल खायो भाइ।
दाइ पोस्टस।
यिनीहरूको त के हो, म चाहिँ डिफेन्डर सब चढिरहेको।
सबै डिफेन्डर डिफेन्डर हो।
बल यता धेरै बल कटाउनु सकेन राकेश दाइको छेउबाट कटायो नि राकेश दाइले क्या।
बलै आएन अघि हाम्रो यता राकेशतिरबाट गोली।
मेरो त एक वर्ष, मेरो त एक वर्ष हुन लाग्यो नि। त्यसको त चलिरह।
घुमाएर हान्नु लाग्यो बल घुम्दै घुमेन।
ऊ त बिचन्दालाई हटाएर छिर्नु। खेली चाहिँ ऊ भर्खरै आएको तिम्रो खेल्यो। हान सडा छट।
किन टाइम भनेको?
छ भाइ अझै। माइली छ कि गएर माइली सर्च हान, त्यति आउँछ कमेडीमा तेरो अनुहार नि आउँछ हेर्नु ल गएर है। माइली मात्र हान्न आउँछ त्यत्तिकै। ए खासै होइन, यो भाइलाई चाहिँ जम्मा तिनवटा विषय लागेको थियो नि त, ए दुईवटा विषय बल्ल बल्ल पास भएको क्या।
त्यो बुढालाई बोलाएन सोधौँ।
त्यो चाहिँ हाम्रो रामे हो, त्यो चाहिँ मसँग पढेको थियो, बिचमा फेल भएर त्यसलाई छोडिदिएँ हामीले। के के हो राम? रामे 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 भ्लग है त्यो चाहिँ। ए होइन, यो चाहिँ केटोलको क्याप्टेन हो।
बोल है।
गोल भयो लामो के हुन्छ यार जतिखेर नि यार।
तर भङ्छ नि यत्रो।
यो
भङलाई नि के हुनु लास्टको लागि त भ्यायो भने खेल्ने।
माइली ब्लक।
दाइ हो जब उसलाई कान्छ।
ओए बल छोन, ओए बल छो, ओए माइली, ओए खेल्नै आउन यो 6 नम्बर भन्नुहोस् यो माइली ब्लक कामै छैन। दौडिने काम मात्रै। म घरतिर कहिलेबाट त नि यहाँ बल खेल्न सुरु?
हिजो आएको एक दिन, हिजो र आज मात्रै हो।
काम छैन, दौडिने मात्रै रहेछ त्यही यो माइली ब्लक। चल्न पऱ्यो नि त प्रेम मुजीको। ओए।
ओ ह्यान्डसम त भइदिनु पऱ्यो नि अलिकति रे होइन। अब त्यही हो, अहिले चाहिँ भर्खर मैले अमन भाइलाई घर छोडेर आइसकेँ, साइकलमा जाने गर्छ कि हामी, अनि त्यो पालै पालो पेल्छौँ कि, एक दिन त्यो एक दिन म गर्छौँ कि साइकल चलाउने। अनि त्यो आजको खास चाहिँ राम्रो त छैन होला, लाग्दैन होला होइन, त्यही पनि राम्रो जसरी हेरिदिनुहोस् भन्न चाहे तपाईँहरूलाई मैले अन्तिमतिर आएर होइन। अब त्यही अलि दिन चाहिँ म यही फुटबलकै देखाउँछु कि यो भ्लगमा, अनि के कसो हुन्छ हाम्रो गफ गाफ सुनिदिनुहोस् होइन। अब नराम्रो भयो भने राम्रो मानेर सुनिदिनुहोस् तपाईँहरूलाई, यही भन्न चाहेँ मैले सुरुमा। अनि त्यो पहिला म पनि फुटबल खेल्थेँ नि त पहिला होइन, अहिले पनि खेलिरहेको छु भन्नुपर्छ होइन। मेरो फेरि खेल्दाखेरि बिचमा एकचोटि एङ्कलको अपरेसन गरेको थियो कि, अहिले तपाईँहरूलाई मैले फेरि जानकारी दिएँ, म धेरै भ्लगमा भनिरहेको छु यो, त्यही पनि स्टिल म फुटबल खेल्न मन पराउँछु, एकदम रुचाउँछु बढी। अनि फेरि तपाईँहरूले पछाडि मेडल सेडल देख्नुभयो होला है, यो पनि भनिदिन्छु म। अनि यो चाहिँ खासै के होइन, high jump long jump running, अनि एउटा this one, यो चाहिँ धेरैको होइन, यो चाहिँ हाफ म्याराथनमा कम्प्लिट गरेको थिएँ, त्यसकै मेडल हो भन्थेँ मैले अहिले। मलाई गेम खेल्न चाहिँ साह्रै राम्रो लाग्छ कि, अनि त्यो अलिकति इन्डिङतिर आएर भनिदिएको। खासै मैले आजको भ्लगमा चाहिँ त्यस्तो विधि देखाएको त छैन है, अब हाम्रो गफ गाफ मात्र बढी हुन्छ त्यहाँ होइन, त्यही देखाएको छु। अब हामी कसरी खेल्न जान्छौँ, कसरी के गर्छौँ भनेर हो। अनि त्यहाँ आउने बेला चाहिँ यसो हुन्छ नि, फेरि हाम्रो एज युजल सधैँ चाहिँ चिया खाएर आउने बानी छ कि त्यहाँ, अनि बगैँचामा चिया खाएर आउँछौँ कि हामी प्रायः जसो चाहिँ गेम खेलिसकेपछि बसेर गफसफ गरेर अनि चिया खाएर आउने बानी छ कि हाम्रो। त्यो घर आउँदा अलिकति ढिलो हुन्छ, 7 नै बज्छ होला होइन। अहिले कति बजी हेरौँ त, ओ 7 बजिसकेको छ है, 8 बज्न थालिसकेको छ। यस्तो ढिलो हुन्छ कि अब त दिन लामो हुँदै गइसक्यो, रात छोटो हुँदै गइसक्यो होइन। अब के छैन, आज अब यति भन्दै म यो आजको भ्लग चाहिँ यहीँ इन्डिङ गर्छु है। अनि यति भन्न चाहेँ, तपाईँहरूले साथ दिनुभयो, अझै साथ दिनु पऱ्यो। अहिले चाहिँ 330 भइसकेको छ मेरो सब्सक्राइबर चाहिँ, अनि त्यो अझै बढाउनु पर्ने भएको छ है, छिटै 500 पुगाउनु पर्छ नि त, हल्का मोनिटाइज गरिदिनु पऱ्यो। त्यो चाहिँ मिनी मोनिटाइज भन्छ कि होइन, अनि 500मा, अनि 1K पुगेपछि चाहिँ ग्रान्ड मोनिटाइज के हो। ल यति भन्दै म तपाईँहरूबाट आज यो भ्लगमा बिदा लिन चाहन्छु। स्टे कनेक्टेड, के अरे नेक्स्ट भ्लगमा भन्नु पऱ्यो कि कसो मिलेन क्या हो। ल हस्, धन्यवाद।